दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। आजको द भ्यूमा हामीसँग नेकपा एमालेका नेता सोमनाथ अधिकारी प्यासी हुनुहुन्छ। जेनजी आन्दोलन पश्चात नेकपा एमाले पछिल्लो समयमा गरिरहेका गतिविधिहरू आम नागरिकका बीचमा चर्चाको विषय बनिरहेको छ। जेनजी आन्दोलन चलिरहँदा नेकपा एमाले नेतृत्व गरिरहेको सरकारले आन्दोलनलाई दमन गर्यो र निर्दोष विद्यार्थीहरूलाई गोली हानेर हत्या गर्यो भन्ने बहस, चर्चा र त्यो एमालेप्रति लागेको आरोप अझै राम्रोसँग मेटिएको छैन। एमाले त्यो घटनाप्रति आफू आत्मआलोचित भएको समेत भनेको छैन। यद्यपि त्यो 24 गतेको घटनामा घुसपेट भएको कुरालाई चाहिँ चर्को रूपमा आवाज उठाइरहेको छ। यो सन्दर्भमा नेकपा एमाले के गरिरहेको छ, के गर्नुपर्छ, के एमालेका गतिविधिहरू परिपक्व छन् भन्ने विषयमा एमालेका पुराना र परिपक्व नेता प्यासीसँग हामी एमालेका गतिविधिहरूलाई चिरफार गर्दैछौँ। उहाँसँग केही एमालेका गतिविधिहरूमाथि केरकार गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद छ यहाँलाई। एकदम एकदम ठिक छु, ठिक छु।
आराम हुनुहुन्छ? तपाईँको नाम सोमनाथ अधिकारी, पछाडि सिङ्गल इन्भर्टेड कमामा तपाईँले प्यासी राख्नु भएको छ।
हजुर हो,
यसको मतलब म प्यासी छु, म अलिकति तिर्खालु छु भन्नुभएको होला। त्यो तपाईँले लगभग जेनजीहरूकै उमेरमा रच्नुभएको अथवा चुज गर्नुभएको नाम पनि होला, अथवा अलिक धेरै ऊर्जा, राजनीतिक ऊर्जा मनमा, दिमागमा, शरीरमा सबै भएको बेला छनौट गर्नुभएको होला। तपाईँ के को प्यासी हुनुहुन्थ्यो? तपाईँको प्यास मेटियो?
धन्यवाद छ, त्यहाँबाट सुरु गर्नुभयो, खुसी लाग्यो। म 2018 सालमा 6 क्लासमा पढ्थेँ, कक्षा 6मा पढ्दाखेरि मैले कहिले कहिले कविता पनि लेख्थेँ, कहिले कहिले, त्यति धेरै कविता लेख्ने मान्छे त होइन, तर त्यो केही घटना परिहाल्यो भने कविता लेख्ने अनि साथीभाइहरूलाई अलिक रमाइलो दिने, त्यो मेरो 6 क्लासमा पढ्दादेखि नै थियो।
ओके।
र साथीभाइहरूलाई अलिक गोलबन्द गर्नुपर्छ भन्ने पनि थियो। त्यति बेर हामी मन मिल्ने साथीहरू 3-4 जना साथीहरू, जस्तै गुणनिधि, डाक्टर गुणनिधि पौडेल, उहाँको डेथ भइसक्यो। उहाँ हाम्रो क्लासको साह्रै ट्यालेन्ट स्टुडेन्ट हुनुहुन्थ्यो, पढाइमा साह्रै तीक्ष्ण विद्यार्थी हुनुहुन्थ्यो। मैले आज सम्झना गरेँ गुणनिधिजीलाई। अनि अर्को मिनराज पौडेल भन्ने हुनुहुन्छ, मिनराजजी अहिले नै हुनुहुन्छ, अलि अलि अस्वस्थ हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको पनि कामना गर्छु। र म एकजनाले मिनराजजीले बिखर्ची राख्नुभयो, अनि मैले प्यासी राखेँ, अनि गुणनिधि हामी दुईजनाको बिचको साथी बस्नुभयो, हाँसो रमाइलो गर्ने साथी बस्नुभयो। र प्रत्येक शुक्रबार हामी तीन भाइले प्रोग्रामहरू गर्थ्यौँ, साप्ताहिक प्रोग्रामहरू गर्थ्यौँ। र विद्यालयको सामाजिक विकास र विद्यालय सम्बन्धी गतिविधिमा पनि हामीले प्रधानाध्यापकदेखि लिएर अन्य शिक्षक विषयका शिक्षकहरूलाई समेत पनि सहयोग गर्थ्यौँ, उहाँहरूलाई सहयोग गर्थ्यौँ, सहजीकरण गर्थ्यौँ हामीहरूले। र हामीलाई 10 क्लासका विद्यार्थी साथीहरूले पनि, हाम्रा दाजुहरूले पनि हामीलाई मान्नुहुन्थ्यो त्यति बेला है। जो मेरा अङ्कलहरू नै पढ्नुहुन्थ्यो, मेरो दाजुहरू नै हुनुहुन्थ्यो, उहाँहरू सबैले त्यति बेलादेखि मान्नुहुन्थ्यो। विद्यालयको चाहिँ जग्गा विकास गर्नुपर्छ, ठुलो बनाउनुपर्छ, विद्यालयको वरिपरिको जग्गा चाहिँ नि जहाँ मिचिएको छ त्यहाँ गएर पर्खाल भत्काउनेदेखि लिएर यस्ता खालका गतिविधिहरू समेत हामीले त्यो बेला गऱ्यौँ।
त्यति बेलै अलि विद्रोही हुनुहुन्थ्यो तपाईँहरू।
तपाईँले जेनजीको कुरा उठाउनु भयो नि, 6 क्लासमा पढ्दा त अब कक्षा 6कै विद्यार्थी, मेरो 24 सालको एसएलसी हो मेरो, होइन, 2024 सालमा मैले एसएलसी गरेको हुँ।
हो,
अनि त्यो बेलासम्म त
बिचमा 2 वर्ष फेल हुनुभयो। 18 सालमा 6 कक्षामा पढ्नुहुन्थ्यो, 24 सालमा एसएलसी भने पछाडि बिचमा 4 वर्षमा 6 वर्ष पुग्यो, भएन?
6 ठ्याक्कै भयो नि, 18 19 20 21 22 23 24, 6 वर्ष।
त्यही त, 6 कक्षादेखि 10 कक्षासम्म 4 वर्ष हो।
फेल भइन,
तपाईँले 18 सालमा भनेपछि 18मा 6, 19मा 7 हो, 20मा 8, 21मा 9, 22मा 10 हुनुपर्नेमा 24।
छोडेको, मैले छोडेको, स्कुल छोडेको, संस्कृत पढ्न भनेर गएँ।
ए
फेरि म बिचमा संस्कृत पढ्न भनेर गएँ, अनि फेरि फर्केर आएर स्कुल क्लास जोइन गरेँ मैले।
ए बिचमा, ओके, ए 2 वर्ष बिचमा लस भयो।
लस गरेँ, तर लस गरेको मैले फाइदा गरेँ, त्यो नोक्सान भएन मलाई।
हस्, अहिले केही संस्कृतका ज्ञानहरू श्लोकहरू आउँछन्।
त्यस्ता चिजहरू कहिले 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 त्यो पढ्दाखेरि बोल्दै जाने क्रममा कहिले कहिले संस्कृतहरू अलि अलि बुझ्ने।
हस्, त्यो प्यासीलाई खोतल्दै थिएँ म।
अनि त्यो चाहिँ प्यासी कविता लेख्ने भएको हुनाले कसैले कमारो भन्ने राखे, जस्तै एकजना टिचर हुनुहुन्थ्यो राधेश्याम कमारो भन्ने हुनुहुन्थ्यो, इकोनोमिक्स पढाउनुहुन्थ्यो बागलुङको। त्यो बेला पनि त्यस्तै थियो। र हामीहरू अलिक अलिक चलाक खालका विद्यार्थी पनि भएको हुनाले एउटा एउटा चाहिँ नि नयाँ काम गर्नुपर्छ भन्ने त्यो इमेज भनौँ न, त्यस्तो खालको हाम्रो बनाएको थियो। त्यो सन्दर्भमा हामीले चाहिँ के राख्ने भन्दा प्यासी राख्ने भन्ने भयो।
अहिलेसम्म त्याग्नु भएको छैन, ठिक छ। त्यो साहित्यिक यात्रामा लेखिएको नाम रहेछ, त्यस पछाडि तपाईँलाई सधैँ प्यासी नाम मन पर्यो।
मैले त्यागेको छैन रहेछ होइन। र मलाई चाहिँ पछि मलाई पछि चिन्ने साथीभाइहरूले अधिकारी भनेर पछि कहिले चिने भने राष्ट्रिय पञ्चायतको सदस्य 43 सालमा मैले चुनाव लडेँ नि, त्यो बेला नागरिकतामा अधिकारी प्यासी थियो होइन, अधिकारी प्यासी छ, त्यसकारण अधिकारी रहेछन् प्यासी भन्ने कुरो बल्ल बुझे मान्छेले।
हो हो हो
म पिएन क्याम्पस पढ्दाखेरि पनि होइन 2 वर्ष फेरि पिएन क्याम्पसमा पाउँदुर ढिकुर पोखरीमा पढाएर एसएलसी गरेर ढिकुर पोखरीमा 2 वर्ष पढाएर अनि क्याम्पसमा भर्ना हुन आएँ। अहिलेको 11 क्लासमा भनौँ न, आइएमा भर्ना हुन आएँ।
आइएमा
11 क्लासमै हुँदाखेरि म पिएन क्याम्पसको प्रेसिडेन्ट भएँ, प्रेसिडेन्ट भइहालेँ त्यतिखेर होइन।
ओके, सोभिउको।
सोबियुको प्रेसिडेन्ट भएको म, पिएन क्याम्पस सोबियुको प्रेसिडेन्ट भएको।
ओके, हस्। त्यस पछाडि तपाईँले यो प्यासी नाम कहिल्यै हटाउनु भएन?
हटाइनँ मैले सर।
अझ अधिकारी हुन् कि होइनन् भन्ने कुरामा कन्फ्युजन भयो, प्यासी त पक्कै हुन् भन्ने भयो।
पक्कै हुन् भन्ने
अब त्यसलाई यो प्यासी तपाईँसँग जोडिँदै गर्दा तपाईँ स्वतन्त्रताको प्यासी, नागरिक अधिकारको प्यासी, होइन, यी कुराहरू पनि जोड्न मिल्छ होला, होइन?
मिल्छ, एकदम मिल्छ, एकदम मिल्छ।
अब अहिले एमाले आजको दिनसम्म पनि तपाईँ एमाले हो नि, एमाले नेता हो।
एमाले छ
अब तपाईँलाई पूर्व भनेर तपाईँले यसभन्दा अगाडि प्राप्त गर्नुभएका विभिन्न पदहरू भन्न मिल्छ, पूर्व भनेर पूर्व प्रदेश प्रमुख, कोशी प्रदेशका पूर्व प्रदेश प्रमुख भनेर पनि भन्न मिल्छ।
तर मिल्छ।
हेर्दै जाँदाखेरि त तपाईँलाई नेकपा एमालेका पूर्व नेता भन्नुपर्ने जस्तो स्थिति पनि छ। पार्टीले नेता नै नस्वीकारेको जस्तो, केही जिम्मेवारी नै नदिएको जस्तो, थन्क्याएर राखेको जस्तो पनि देखिन्छ। अहिले राजनीतिक प्यास मेट्ने गरी राजनीति गर्न पाउनु भएको छ कि छैन? एमाले त्यो प्लेटफर्म दिएको छ कि छैन, कि रिटायर्ड लाइफमा हुनुहुन्छ?
अच्छा, धन्यवाद तपाईँलाई। होइन, यो के छ भने सुरुमा हाम्रो पार्टीले 70 वर्ष र 2 वर्ष भन्ने त्यो बहुप्रचारित विषय छ नि होइन, त्यसको व्याख्या नगरेर होइन
त्यहाँ जानुभयो भने त तपाईँलाई धेरै गाह्रो पर्छ।
होइन, त्यही त त्यो जुन थियो नि त्यति बेला म 70 वर्षको पनि थिएँ र चाहिँ 2 पटक चाहिँ थिइनँ, फेरि कहीँ पनि म त्यस्तो थिइनँ। तर मलाई म जति बेला पनि फेरि के भने पार्टीले कुन पद मलाई दियो भनेर मैले सोचिनँ। र म कुनै पनि पद, जस्तै तपाईँलाई एउटा उदाहरण दिउँ, म राष्ट्रिय पञ्चायतको सदस्य उठेँ, चुनाव जितेँ होइन। त्यति बेला मैले चुनाव जित्दाखेरि म पैसा भएर चुनाव जितेको मान्छे होइन, सम्पत्ति भएर चाहिँ चुनाव लडेको मान्छे होइन म, होइन। म साँच्चै वर्गीय मान्छे भएर चुनाव लडेको हुँ र वर्गीय भएरै जितेको हुँ मैले, होइन। व्यक्तिगत हिसाबमा भन्नुपर्दाखेरि तपाईँ अर्को पनि दङ्ग पर्नुहुन्छ। मैले 43 सालको चुनाव जुन जितेँ, जनपक्षीय निर्वाचन जितेँ होइन, त्यति बेला मैले मेरो पकेटबाट मैले 5 पैसा पनि खर्च गरेको होइन,
ओके।
मैले खर्च गरिनँ, जनताले खर्च गरे, जनताले जिताए। म जनताकै मान्छे भएर बसेँ, बोलेँ, जनताकै मान्छे भएर फर्केँ। जे बोलेर गएको थिएँ जनताको बिचमा त्यही बोलेँ, जे गर भनेर गएका थिए त्यही गरेँ। जुन चाहिँ नि ठाउँमा तैँले मिट गर्नुपर्छ भनेर जनताले पठाएका थिए त्यो ठाउँ मिट गरेँ होइन।
जहाँ जुध भने त्यहाँ जुधेँ होइन, जहाँ फाइट गरेँ भने त्यहाँ फाइट गरेँ, त्यहाँ वैचारिक फाइट पनि गरेँ, हरेक कुराको मैले फाइट गरेँ। र त कहिल्यै पनि नडरा भनेर मलाई जनताले भनिरहन्थ्यो सधैँभरि। र मलाई अहिले पनि जनताको त्यो भरोसा, त्यो आत्मविश्वास मेरो चाहिँ मानसिकतामा छ, अहिले पनि छ होइन। र त्यति बेला राजतन्त्रको विरुद्धमा राजतन्त्रको उच्छेदको लागि चाहिँ लड्नुपर्छ र त्यो निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्था फाल्नुपर्छ भनेर मैले भाषण गरेर जुन गएँ, मैले त्यो भनाइ कायम गरेर अनि म माननीय सदस्य रापंस हुँदा हुँदै पञ्चायत गयो, बहुदल आयो र म एकदम राजा फाल्न पनि म सफल मान्छे हुँ, व्यक्तिगत हिसाबले देशले गरेको हो त्यो। तर मैले तपाईँहरूसँग कुरा गर्दाखेरि म सफल भएको व्यक्ति भनेर कोहीले पनि भन्न सक्छ नि त। मलाई त राजतन्त्रको विरुद्धमा लड्ने जिम्मा दिएर दरबार पठाएको नै हो जनताले होइन। मलाई चाहिँ पञ्चायतको विरुद्धमा लड्न भनेर चाहिँ नि पञ्चायतको चाहिँ मञ्चमा पठाएको नै हो होइन। र मैले विभिन्न आवरण लिएर गएर जनताको भाषा बोलेँ मैले त्यहाँ होइन।
राजाले भोलि मन्त्री हुन आउनुहोस् भनेर बोलाउँदा समेत तपाईँ फर्किएर हो।
म गइनँ, खाइनँ। 3 पटक राजा वीरेन्द्रले 3 पटकसम्म मन्त्री खाऊ तिमी भन्थे राजाले त्यतिखेर माननीयहरूलाई। मलाई पिठ्यूमा चाहिँ धाप लाएर तीन पटकसम्म मन्त्री खान आऊ तिमी, मन्त्री खाऊ, शिक्षा मन्त्री नै खाऊ भने मलाई, अझ शिक्षा मन्त्री नै खाऊ भने मैले खान्न, मलाई डेमोक्रेसी चाहिएको छ होइन। निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्था आवश्यक छैन जनताको लागि।
थोरै थोरै यहाँनिर एउटा शब्द तपाईँले प्रयोग गर्नुभएको शब्द चाहिँ त्यति बेलाकै तपाईँको सम्झनाको शब्द हो कि होइन? यो मन्त्री खाऊ भन्थे, मन्त्री खाऊ भन्थे, खाने नै चलन,
हो खाऊ भन्थे मन्त्री, मन्त्री खाने
सम्पत्ति खाने भने जस्तै मन्त्री खाने नै भन्ने, मन्त्री बन भन्थेनन्, ए मन्त्री खाऊ भन्थे।
जस्तै क्या, मन्त्री खाऊ भन्ने भाषै हो, उनैको भाषा बोलेको मैले, वीरेन्द्रकै भाषा बोलेको मैले होइन, मन्त्री खाऊ भन्थे होइन। त्यति नभएर मेरो मिसेसलाई ऐश्वर्यले चाहिँ नि बोलाएर होइन, तिम्रो श्रीमान चाहिँ नि विद्वान छन्, राम्रो छन्, क्यासेट चाहिँ नि महाराज धीराज सरकारले सुनिबक्सिया छ सब, उनलाई चाहिँ नि मन्त्री बनाउनुपर्छ, तिमी मन्त्राणी हुनुपर्छ, त्यो पनि उनीको भाषा हो, तिमी मन्त्राणी हुनुपर्छ भनेर मेरो म्याडमलाई पनि भन्यो। मेरो म्याडमले नि मैले भनेकै जस्ता जवाफ दिनुभयो। उहाँ नि पोलिटिकल कन्सियस हुनुहुन्छ होइन।
ठिक छ, ठिक छ, म यो तपाईँको ठिक छ, म यो कुरा पनि मैले किन जोडेको हुँ भने तपाईँ जनताको अधिकार स्थापित हुनुपर्छ भन्ने प्यासी हो, जनताको अधिकारको प्यासी हो,
माने यो एउटा पृष्ठभूमिलाई हो एकदम नाइस, त्यही हो
तर त्यो प्यास मेटिएन जस्तो देखिन्छ।
होइन।
भाद्र 23 गते संसद भवन अगाडि निर्दोष विद्यार्थीहरूलाई ढालियो र उनीहरूको रगत बगाइयो।
अब
अब नागरिकको स्वतन्त्रताका प्यासीहरू, नागरिकको अधिकारका प्यासीहरूले प्यास मेटाउने हो कि तिनको अधिकारका निम्ति पार्टीभित्रै पनि केही बोल्ने हो?
म अन्याय भनेको कुनै ठाउँमा पनि नहोस् भन्ने विचारले प्रेरित भएर म अहिले सोमनाथ प्यासी 77 वर्षको भएको छु, बुझ्नुभयो। म कहिलेसुकै पनि दुई तिनवटा कुराहरू छन्। एउटा हाई मोरलका साथ बाँच्नुपर्छ। दोस्रो कुरो, मैले जिन्दगीमा कहिल्यै भाषण के अरे भ्रष्टाचार गर्नु हुँदैन, म कहिल्यै अनियमित काम गर्नु हुँदैन, म कुनै दिन जनताको हितको विपक्षमा बोल्नु हुँदैन, बहस गर्नु हुँदैन र जहिलेसुकै नै जनताको हक र अधिकारको रक्षा र प्राप्तिको निमित्त लडाइँ लडिरहनुपर्छ भन्ने बाहेक मेरो राजनीतिक रूपमा मेरो कुनै सम्पत्ति छैन होइन। मैले चाहिँ नि मेरो घर घडेरीले सम्पत्तिवान हुने मान्छे म होइन, म विचारले सम्पत्तिवान हुने मान्छे हुँ होइन। त्यसकारण ती बालबच्चाहरूको जुन हत्या त्यो दिन हत्या भयो नि होइन, त्यो हत्याको बेलामा साथीहरू शासकीय के अरे जिम्मेवारीमा बसेका साथीहरू, मैले फलानु भनेर यसरी भन्नुभन्दा पनि शासकीय जिम्मेवारीमा बसेका साथीहरूले आत्मालोचित भएर चाहिँ जानुपर्छ भन्ने मेरो पक्ष हो।
तर नेकपा एमाले आजको दिनसम्म हाम्रै नेतृत्वमा सरकार भएको बेलामा जेनजी निर्दोष विद्यार्थीहरू संसद भवन अगाडि गोली लागेर ढले, यसप्रति हामी आत्मआलोचित छौँ अथवा दुःख प्रकट गर्दछौँ भनेर समेत एमाले भनेको छैन।
भन्नुपर्छ, भन्नुपर्छ सर, भन्नुपर्छ, त्यो भन्नुपर्छ र यथार्थ हो। त्यो कुनै नक्कल पार्नको निमित्त भन्ने नि होइन फेरि होइन, त्यो नक्कल पार्नको लागि भन्ने नि होइन। ती हाम्रा नाति नातिनाहरू मरेका छन् होइन, मारिएका छन्, मरेका छन्। त्यो हामी राजकीय सत्तामा छौँ, हो, हामी राजकीय सत्तामा छौँ। सेना प्रहरी हाम्रो हातमा छ, मानौ है, सेना प्रहरी हाम्रो हातमा छ, सबै खुफिया तन्त्र पनि हाम्रो हातमा छ, होइन? छ नै भन्नु पर्यो नि, सत्तासीन भएपछि भन्नु पर्यो नि, होइन?
छ 23 गतेसम्म छ।
सत्तासीन भएपछि छ के, होइन?
हो, छ, हो, छ,
सबै कुरो छ। अनि कूटनीतिक क्षेत्र, डिप्लोमेटिक क्षेत्र पनि हामीसँग कनेक्टेड, क्लोज कनेक्सनमा छ।
हो, हो, छ, छ, हो, हो, छ,
डिप्लोमेटिक संसारभरि नै छ नि। सोमनाथ प्यासीलाई अहिले यहाँले जे कुरा सोधिरहनु भएको छ त्यो सोमनाथ प्यासी र तपाईँको मेरो बिचमा मात्रै यो विषय चाहिँ सान्दर्भिक भएर उठ्दैन। आज मैले बोलेको कुरा संसारले सुन्छ, होइन?
हो, हो,
र तपाईँले मलाई सोधेको प्रश्न संसारले सुन्छ, तपाईँको पनि मूल्याङ्कन हुन्छ र मेरो पनि मूल्याङ्कन हुन्छ, हामी दुवैको मूल्याङ्कन हुन्छ, होइन?
संसारले सुन्छ। हो, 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 हो।
त्यसकारण यसमा चाहिँ आत्मलोचित भएर अगाडि जानुपर्छ, तिनका हामी जानुपर्छ, एमाले जानुपर्छ, होइन?
को एमाले गएन, के गर्नुहुन्छ?
अब जानुपर्छ, फेरि पनि जानुपर्छ, अहिले पनि टाइम छ, होइन? फेरि तिनका परिवारजनहरूसँग भेट्नुपर्छ, होइन? ती हाम्रा नाति नातिना हुन्, हामीले मैले भन्दाखेरि सबै नाति नातिना हुन्, होइन? हुन्। तिनीहरूलाई चाहिँ नि तिनीहरूप्रति सम्मान जाहेर गर्नुपर्छ र परिवारसँग चाहिँ भेटघाट गर्नुपर्छ, सहानुभूति दिनुपर्छ, होइन? ससम्मान उनीहरूसँग हामीले चाहिँ व्यवहार गर्नुपर्छ। र उनीहरू पनि यो आखिर जेनजीको आन्दोलन भनेको त के अरे भ्रष्टाचारको विरुद्धमा नै थियो,
हो, सुशासनको पक्षमा,
त्यही त भ्रष्टाचारको विरुद्धमा थियो, सुशासनको विरुद्धमा थियो।
हो,
हामीले होइन पक्षमा थियो,
सुशासनको पक्षमा थियो, हो, सुशासनको पक्षमा थियो। सामाजिक सञ्जाल जो केही समय ब्यान्ड गरिएको थियो त्यसको फुकुवाको निम्ति थियो।
भेट गरिएको थियो, त्यसको फुकुवाको निमित्त चाहिँ आवाज उठाएको थियो, होइन?
हो,
त्यो चाहिँ त्यो मेरो पनि आवाज थियो,
हो,
त्यो आवाज भनेको तपाईँको पनि आवाज थियो र मेरो पनि आवाज थियो, होइन? त्यो उनीहरूले चाहिँ नि आफ्नो के अरे पेवा बनाएर राख्ने चाहिँ नि विषयवस्तु र एजेन्डाहरू थिएनन् तिनीहरू। ती एजेन्डा भनेको राष्ट्र नेपाली जनतालाई फाइदा हुने एजेन्डा थिए, ती बच्चाहरूलाई चाहिँ फाइदा हुने एजेन्डा चाहिँ थिएनन्। चाहे उनीहरू सेन्टिमेन्टमा जाउन्, चाहे उनीहरू सेन्टिमेन्टमा जाउन्, चाहे उनीहरू बहकिएर जाउन्, होइन? चाहे उनीहरू बुझेर जाउन्, होइन? जेसुकै गरेर गए पनि उनीहरूका एजेन्डा भनेको चाहिँ नि राष्ट्रविरोधी थिएनन्। त्यसलाई कसैले चाहिँ नि के दुरुपयोग गर्यो त्यो भिन्दै विषय छ, होइन? दुरुपयोग गर्यो भिन्दै विषय छ। तर उनीहरूको चाहिँ नि भावना, उनीहरूको अभिव्यक्ति, उनीहरूको चाहिँ गतिविधि भनेको वास्तवमा त्यस्तो थिएन। त्यही तपाईँको चाहिँ नि भोलिपल्ट सिंहदरबारको गेटमा को मान्छेले चाहिँ नि त्यो गेट भत्कायो मान्नुहोस्, होइन? अहिले 400-500 जना मान्छे गिरफ्तार भए भनिरहेको छ, होइन? तपाईँसँग रिस उठेको मान्छे सिंहदरबार भत्काउन गएको छ, मसँग रिस उठेको मान्छे सिंहदरबार भत्काउनु
हामी 24 गते पुगेकै छैनौँ। यो 23कै कुरा, 23 पछाडि 24 आउँछ, 24मा म आउला।
होइन, मानव 23 गते त्यसका 23 गतेको जुन घटना घट्यो, बाबु नानीहरूको जुन घटना घट्यो, त्यसप्रति म चाहिँ श्रद्धा व्यक्त गर्छु, होइन? सम्मान व्यक्त गर्छु, तिनीहरूप्रति हार्दिक सम्मान जाहेर गर्छु, होइन? समवेदना, परिवारजनमा संवेदना जाहेर गर्छु, है? उनीहरूप्रति श्रद्धाञ्जली अर्पण गर्छु, होइन? र त्यो गतिविधिमा लाग्ने बाबु नानीहरूप्रति मर्यादा गर्छु मैले,
तर एमाले त त्यस्तो आधिकारिक रूपमा केही गरिरहेको छैन।
र गर्नुपर्छ, त्यो गर्नुपर्छ।
त्यसप्रति यो जे गरिरहेको छैन एमाले, त्यसप्रति तपाईँ त्यति सन्तुष्ट हुनुहुँदैन।
होइन, म छैन त्यसप्रति, किनभने त्यो बच्चा एउटा त तपाईँ भन्नुहोस् कि भावनाको मात्रै प्रश्न लिनुहुन्छ भने पनि बच्चा मरेको देख्दा हामी बाटोमा हिँड्दाखेरि एउटा बच्चा आमाको पछि पऱ्यो भने अगाडि लाउनुहोस् भन्छौँ के, होइन?
हो,
मै भन्छु बाटो हिँड्दाखेरि कुनै आमाले बच्चालाई रिस उठेर चाहिँ पिटिन बाटोमा भनेदेखि मैले उभिएर गाली गरेका धेरै घटना छन्, होइन? धेरै घटना छन्। मैले थुप्रै बच्चाहरूको नाकको सियान पुछेको छु र चाहिँ सियान पुछेर मुही खाएर हिँडेको छु। बाटोमा मर्निङ वाक गर्दा नि गर्छु मैले, अहिले पनि गर्छु, होइन? मसँग त्यो चाहिँ नि त्यो मेरो भावना छ, कसैले सिकाएको होइन त्यो, मलाई मेरो बुवाले ट्रेनिङ गर्नुभएको नि होइन त्यो, होइन? तर त्यो मेरो भावनामा त्यो उब्जिरहेको छ, अहिले पनि गर्छु म। त्यस कारण ती बाबु नानीहरूसँग हाम्रो के रिस छ, के डाह छ, हामी किन औडा हुनु पर्यो तिनीहरूसँग, होइन? तिनीहरू त मरे बिचरा, होइन?
ठिक छ। अब त्यसो भने एकैछिन
सोमनाथ प्यासी नै मरेको भए बुझेर लडाइँ लडेर मऱ्यो भन्नुहुन्थ्यो, होइन? त्यहाँ दयाभन्दा पनि अधिकारको मात्रै कुरो हुन्थ्यो होला। त्यहाँ त दया पनि मिसाउनुपर्छ, माया पनि मिसाउनुपर्छ, होइन, त्यो श्रद्धा पनि मिसाउनुपर्छ। प्यासीलाई मऱ्यो भने सम्मान मात्रै गरे हुन्छ, मर्यादा मात्रै गरे हुन्छ, तर तिनलाई दया माया पनि चाहिन्छ। त्यो कुरो त हामीले बुझ्नु पर्यो। पार्टी भनेको चाहिँ अभिभावक हो,
ठिक छ, तर अहिले तपाईँका पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गुन्डुबाट के भनिरहनु भएको छ भने त्यति बेला मैले आदेश नै दिएको थिइनँ, होइन, मेरो आदेशबाट भएको होइन यो भनेर भनिरहनु भएको छ। अहिले भर्खरै तपाईँले भन्नुभएको सबै संरचनाहरू हामीसँगै थिए। अहिलेका एमालेका अध्यक्षले जति बेला जेनजी आन्दोलन भयो 23 गतेसम्म प्रधानमन्त्रीको कुर्सीमा बसेका केपी शर्मा ओलीले यो भनेर पन्छिन मिल्छ कि मिल्दैन?
होइन, ठिक हो, होइन, त्यो भनेर पन्छिन मिल्दैन। बरु उहाँले के अरे अध्यक्षले, पार्टीको अध्यक्ष कमरेडले जति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, त्यति बेला त्यो आम रूपबाट बन्दुक अरूले पड्काए पनि जवाफदेही भनेको एउटा कुरो के हुन्छ भन्दा जिम्मेवार हुन सजिलो छ होइन, जिम्मेवार हुन सजिलो छ, जवाफदेही हुन अलिक गाह्रो छ के हो, जवाफदेही हुन गाह्रो छ है, गाह्रो छ होइन।
हो, सजिलो छ, गाह्रो छ, एकदम अकाउन्टेबिलिटी धेरै गाह्रो छ।
त्यसकारण जवाफदेही पनि भइदिनु भयो भनेदेखि होइन, मैले बिराए नै भन्न पर्दैन के, मैले बिराए नै भन्नु पर्दैन। उहाँ त शासकीय चाहिँ नि क्षेत्रको प्रमुख भएर बस्नुभएको मान्छे भएको हुनाले होइन, त्यो सबै कुरो ती बच्चा मरेको पनि मेरै बच्चा हुन् भनिदिनु पर्यो होइन, भनिदिन अनुरोध गर्छु क्या म, मेरै बच्चाहरू हुन्, मेरै छोराछोरी हुन्, मेरै नाति नातिना हुन् भन्नु पर्यो।
हो,
त्यो आन्दोलन पनि बच्चा बच्चीले गरे, जानेर गरे नजानेर गरे, आखिर हामीले केही न केही ठाउँमा योग्यता नपुर्याएर गरेका हुन् नि होइन।
हो,
यो कुरोमा म कन्भिन्स छु होइन, कुनै न कुनै ठाउँमा हामीले चाहिँ योग्यता पुर्याएका छैनौँ होइन।
ओके, ठिक छ। भने पछाडि यहाँनिर एमाले र कङ्ग्रेसको गठबन्धनको सरकारले सही ढङ्गबाट डेलिभरी दिन सकेन। हुन त यो भ्रष्टाचारको विषय, सुशासनको विषय अलिक धेरै अगाडिदेखि नै उठ्दै आएको हो, तर पछिल्लो समयको लगभग 2/3 सरकारबाट जे अपेक्षा गरिएको थियो त्यो अपेक्षा पुरा गर्न नसकेको कारणले गर्दा र सामाजिक सञ्जाललाई पनि ब्यान्ड गरिएको कारणले गर्दा त्यो एउटा विद्रोहको ज्वार भाटा त्यहाँनिर देखियो, त्यो चाहिँ अल अफ सडन देखियो।
अलप सडन गर्छ,
त्यसको जिम्मा चाहिँ एमाले लिनुपर्छ र त्यति बेलाको सत्ता साझेदारी दल नेपाली कङ्ग्रेसले लिनुपर्छ।
काम लिनुपर्छ,
यो एउटा कुरा भयो तपाईँको। अर्को, अहिले संसद विघटन भइसके पछाडि, सरकार ढलिसके पछाडि केपी शर्मा ओली कमसेकम जवाफदेही हुनुपर्थ्यो यो बेलामा, त्यही पनि हुनु भएन भन्ने तपाईँको ठम्याइ हो। हो,
जवाफदेही नै बन्नुपर्छ
अहिले केपी शर्मा ओली जवाफदेही हुनु हुँदैन, हुनुभएको तपाईँले देख्नु भएको छैन।
होइन। सबै विषयमा होइन, केही केही ठाउँहरूमा चाहिँ त्यस्तो देखियोस्,
यो जेनजी आन्दोलनको सन्दर्भमा के केपी शर्मा ओली जवाफदेही हुनुहुन्छ? तपाईँ त्यस्तो पाउनुहुन्छ?
जवाफदेही बन्नुपर्छ, तर जनताले देख्ने गरी हुनुभएको छैन।
नदेख्ने गरी?
नदेख्ने गरी उहाँको भावना केही छ भने त I don't know, उहाँभित्र केही छ, पोटेन्सियल कुरा केही छ भनेदेखि, हिडन पोटेन्सियल कुरा केही छ भनेदेखि त I have not seen.
okay Okay. अब अहिले एमाले चाहिँ जेनजी आन्दोलनको सन्दर्भमा भएका विभिन्न गतिविधिहरूको विरोध गर्दै जागरण सभा भन्दै विभिन्न कार्यक्रमहरू आयोजना गर्दै हिँडेको छ। तपाईँलाई ती मञ्चहरूमा देखिएको छैन, किन नजानु भएको? तपाईँलाई चित्त बुझेको छैन?
होइन, मञ्चमा अस्ति त आएको थिएँ म, सबैमा त आएको थिइनँ, छैन।
बोल्नु भएन?
अब यसो होला, म चाहिँ पार्टीको सल्लाहकार समितिको मान्छे हुँ होइन, सल्लाहकारमा छु। मेरो एक्जिक्युटिङ गर्ने जिम्मेवारी चाहिँ छैन अहिले होइन, एक्जिक्युटिङ गर्ने त्यस्तो जिम्मेवारी नै छैन मेरो।
छैन।
एक्जिक्युटिङ गर्ने अब केन्द्रीय कमिटीका सदस्य साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ गरिरहनु भएको छ। मलाई अलिक एजेड पनि हुनुभयो प्यासीजी भनेर पनि नबोलाउनु पनि भएको हुनसक्छ होइन। बोलाएको बेलामा म साथीहरूसँग जान्छु, मेरा कुरा राख्न दिँदा मेरा कुरा राख्छु, मेरो कुरा राख्न नदिँदा बसेर मात्रै जानुहोस् भन्दा पनि म बसेर मात्रै गइदिन्छु, नमस्कार गरेर गइदिन्छु होइन। किनभने मेरो त अनावश्यक महत्त्वाकाङ्क्षा पनि छैन, त्यस्तो आकाङ्क्षा पनि म राख्दिनँ, त्यस्तो मान्यता।
तपाईँलाई अलि एजेड हुनुभयो प्यासीजी भन्छन्,
खै भन्नुहुन्छ कि
तर केपी शर्मा ओलीलाई त त्यसो भन्दैनन्।
त्यो त्यो छँदैछ, देखिएकै छ।
उमेर हदम्यादको सन्दर्भलाई समेत निलम्बनमा राखेर उहाँलाई अध्यक्ष बनाउँछ पार्टीले। प्यासीजीलाई 72 वर्षकै उमेरमा एजेड हुनुभयो प्यासीजी भनेर कार्यक्रममा पनि बोलाउँदैनन् भनेर त तपाईँले पक्कै बोल्नुभयो।
होइन, मैले भने, मैले जे हो त्यही भन्ने। मलाई कार्यक्रममा बोलाउनुहुन्न, सितिमिति बोलाउनुहुन्न, बोलाएको ठाउँमा म पुग्छु होइन, बोलाएको ठाउँमा पुग्छु। म मात्रै पुग्दिनँ, मेरो त एउटा कार्यक्रममा मेरा परिवारका सम्पूर्ण सदस्य जान्छन्, सम्पूर्ण सदस्य जान्छन्। यहाँलाई याद छ होला, मेरो परिवार, मेरा छोरी जान्छन्, ज्वाइँ जान्छन्, छोराहरू जान्छन्, बुहारीहरू जान्छन्, भाइहरू जान्छन् होइन। ती सबैजना 15, 16, 12, 13 जना मेरी बहिनी जान्छन् होइन। 12-15 जना त त्यो एउटा कार्यक्रममा त मेरो आमाका सन्तान मात्रै हुन्छौँ हामी। त्यो अहिले मात्रै होइन, त्यो हिजो पञ्चायती कालमा पनि 25 जनाको जुलुसमा 12 जना मेरो आमाको छोरछोरी थिए,
भनेको तपाईँको परिवारले दशकौँ अगाडिदेखि सूर्यमा भोट हालेको छ
बुझ्नुभयो? ए त्यो सुरुदेखि नै भयो नि, सुरुदेखि भयो नि।
है, सुरुदेखि नै भयो।
सूर्य मात्रै होइन, मेरो बाल्टीमा भोट हाल मागेर हाल, मैले त बाल्टी चिन्ह थियो नि पहिला त मेरो, होइन?
हो हो, तपाईँको राष्ट्रिय पञ्चायतको उम्मेदवारको हुने बेलामा बाल्टिन चुनाव चिन्ह हो, 43 सालमा।
हो त 43 साझा तपाईँहरू जन्मनु भयो कि थिएन कि?
थिएन।
हो त।
तपाईँ नेपाली कङ्ग्रेसका अहिलेका पूर्व कास्की जिल्लाका सभापति कृष्ण केसीज्यूहरू पनि सँगसँगै हुनुहुन्थ्यो कि त्यति बेला?
होइन, सँगै थियौँ, सँगै थियौँ।
सँगै हुनुहुन्थ्यो। खैर, एमालेमा तपाईँको परिवारले लामो समयदेखि भोट हालेको छ होइन?
हाले हाले छ, लडेकै छ
के भन्छन् त आजभोलि परिवारका सदस्य? अन्तको कुरा छोडौँ, नाति नातिना जेन्जी छन् पनि भनेर भन्नुभयो।
होइन। यिनी यस्तो यिनै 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 छन् किन अब त्यो उमेर हदले भने जेन्जी त भइहाल्ने भयो नि
हो, त्यही त तपाईँको परिवारका जेन्जीले एमाले बारे के भन्छन्?
होइन। यो मैले हामीले जे भन्यौँ त्यही उ गर्छन्, विचार बनेर बसिरहेछ होइन। सिद्धान्त दर्शनका कुराहरू चाहिँ गर्छन्, सानो बच्चाले पनि गर्छन्।
Are they satisfied? उनीहरू के सन्तुष्ट छन्? मेरा हजुरबाले गरेको राजनीति, मेरा हजुरबाले छानेको पार्टी, मेरा हजुरबाले छानेको पार्टीको अध्यक्ष, मेरा हजुरबाले छानेको पार्टीका नेताहरू जसले आज देशको नेतृत्व गरिरहेका छन्, मन्त्री छन्, प्रधानमन्त्री छन्, तिनका विभिन्न गतिविधिहरू छन्, तिनका भाषणहरू तिनको मोबाइलमा आउँछ।
उनीहरूको व्यस्त
तपाईँको परिवारका जेन्जीको भनेको
आलोचनात्मक समर्थन गर्छन् उनीहरूले।
आलोचनात्मक के भन्छन्? ठ्याक्कै केपी ओलीलाई के भन्छन्?
होइन, बुवाले यत्रो दुःख गर्नुभयो, तपाईँहरूले यत्रो दुःख गर्नुभयो। कहिले कहिले त म जेल बसेको, मैले पिटाइ खाएको, मैले गोदाइ खाएको, मैले एक्टिभिटी गरेको सबै कुरो भनिन्छ नि कहिले फुर्सदको बेलामा त होइन। जस्तै नाति नातिनी बुढ्नी भए, अब मेरो एउटा नाति डक्टरै भइसकेको छ होइन, एउटी नातिनी वकिल भइसकी छन् होइन, एउटा चाहिँ नि ब्याचलर पढ्छ, अर्की नातिनी नि ब्याचलर पढ्छिन्, अर्को नाति चाहिँ नि के अरे 12 क्लास 11 क्लासमा पढ्छ, अरू 9-10 क्लासमा पढ्छन् भनेपछि they are conscious होइन, कन्सस छन् उनीहरूले, भन्छन्, सोध्छन् नि हाम्रो बुवाले जुन दुःख गर्नुभएको थियो होइन, त्यो दुःख
त्यो हाम्रो हजुरबाको दुःख चाहिँ काम लाग्यो भन्छन् कि हजुरबाले गरेको दुःख के काम लाग्यो आज डाक्टर पढेर पनि?
उनीहरूले होइन, उनीहरू भन्छन् हजुरबाले गरेको कामलाई, मेरो कामलाई आलोचना गर्दैनन्, मेरो कामलाई त आलोचना गर्दैनन्, कुनै बाबु नानीले नि गर्दैनन् होइन।
ओके,
मलाई एकदम माया गर्ने, सम्मान गर्ने, प्यार गर्ने एकदम धेरै गर्छन्, धेरै गर्छन्। जुन हजुरबा अरू अरू हजुरबाले त्यस्तो माया पाउँदैनन्, त्यो माया प्यासीले पाउँछ, परिवारबाट पाउँछ होइन। तर उनीहरू के भने नि, यस्तो राम्रो गरेर बनाएको पार्टीमा अहिले चाहिँ यत्रो ठुलो कुरो चाहिँ नि खप्नै नसक्ने कुरो बिहोर्नु पर्ने भयो भनेर चिन्ता जाहेर गर्छन्,
अहिले पार्टी बिग्रियो भन्ने तपाईँको परिवार एमालेप्रति तपाईँको पार्टीभित्रका जेन्जी, तपाईँको परिवारभित्रका जेन्जीहरू चिन्तित छन्, तपाईँ पनि चिन्तित हुनुहुन्छ।
चिन्ता जाहेर गर्छन्, चिन्तित छन्। म किन चिन्तित छैन, एकदम छु, उनीहरूभन्दा बढी चिन्तित छु।
पार्टी बिग्रियो,
नबिग्रोस् भन्नेमा छु म एकदम
बिग्रियो, आजको दिनमा बिग्रिएको देख्नुहुन्छ।
होइन। कमजोर भएको देख्छु, बिग्रिहालेको त छैन, जतन गर्न सके आउँछ, कमजोर चाहिँ देखेको छु।
अब अहिलेको समयमा जेन्जीहरूले नै नयाँ पुस्ताहरूमा एक खालको राजनीतिक चेत पनि आएको छ र उनीहरूले पुराना भनिएका राजनीतिक दल र तिनका नेताहरूलाई अलिक धेरै नरुचाएको जस्तो देखिन्छ।
अच्छा, हो हो हो,
पुराना दलहरूमा पनि अलि नयाँ अनुहारहरूलाई जनताहरूले नै मतदान गरेर जिताएर पठाएको। पछिल्लो समयको इलामको उपनिर्वाचनमा सुवाङ नेवाङको विजयी हेर्नुहोस् कति स्वागत योग्य छ र उहाँले पनि पछिल्लो समयमा गरिरहनुभएका कर्महरू, दिनुभएका अभिव्यक्तिहरू कति शालीन भद्र, होइन?
योग्य छ पनि शालीन राम्रा छन्, राम्रा छन्।
यो लगभग जेनजीसँगै उमेर मिल्दो जुल्दो भएको सुवाङ नेवाङको अभिव्यक्ति कति भद्र, लगभग बुढ्यौली लागिसकेको केपी ओलीको, लगभग के भनौँ मजाले लागेको बुढ्यौली लागिसकेको केपी ओलीको अभिव्यक्ति कति धेरै उत्तेजित, यो चाहिँ त्यहाँनिर देखिन्छ, होइन? भनेको यो जेनजीहरूले चाहिँ पुराना अनुहारहरूलाई त्यति धेरै रुचाइरहेको अवस्था छैन। तर अहिले पनि एमालेका नेताहरू ठुला ठुला सभाहरूमा केपी ओलीको विकल्प छैन भन्दै भाषण गर्छन्। कास्कीतिर प्यासीजी अब तपाईँ एजेड हुनुभयो भन्दा रहेछन् फेरि।
गर्नुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ। होइन, ठिकै छ, त्यो त केही भएन मलाई त, त्यसले त केही गर्दैन मलाई केही गर्दैन,
त्यही त, तपाईँलाई केही गरेन प्यासीजी, तपाईँ एजेड हुनुभयोले तपाईँलाई केही पनि गरेन।
मलाई केही गर्दैन।
ठुला ठुला मञ्चहरूमा अब केपी ओलीको विकल्प छैन भनेर फेरि नेताहरू बोलिरहँदा चाहिँ केही गरेको छै गरेको छैन
होइन, त्यो केपी ओली नै चाहिन्छ भनेर भन्न नपाउने भन्ने त बोल्ने साथीलाई भएन, भन्नै नपाउने त भएन नि, होइन, भन्न नपाउने भएन।
भन्नु नपाउने त भएन। तपाईँलाई केही गरेको छै गरेको छैन भन्न खोजेँ मैले।
किनभने म यत्रो हक अधिकारकै निमित्त लडिरहेको मान्छे, त्यो भन्न पाउँदैनस् भन्ने कुरो मेरो भएन। इन्डिभिजुअल्ली कसैले कसैलाई बढी माया गर्छ भने ओके that's nice, होइन, सोसल्ली माया गर्छ, पोलिटिकल्ली माया गर्छ, that's nice, गरोस्, होइन, त्यसमा मेरो उहाँहरूको कसैको विरोध छैन। केपीलाई चाहिँ नि माया गर्नुभयो बढी भनेर म पनि माया नगर्ने मान्छे त होइन नि, केपीलाई माया नगर्ने मान्छे म होइन नि, बेसरी माया गर्ने मान्छे हुँ, होइन, एकदम राम्रो माया गर्ने मान्छे हुँ, नजिकबाट माया गर्ने मान्छे हुँ, नजिकबाट उहाँलाई बुझ्ने मान्छे हुँ, होइन। अब मेरो के अरे उहाँलाई चाहिँ नजिकबाट उहाँहरूको र हाम्रो चाहिँ विचार मिल्ने मान्छे हुँ। जनताको बहुदलीय जनवादकै कुरो गर्दाखेरि बहस छलफल गर्ने क्रममा, होइन, नजिकबाट पाएको मान्छे, भरोसायोग्य मान्छे म पनि हुँ, अनि उहाँ पनि त्यस्तै भरोसायोग्य मान्छे हो।
हो,
उहाँको ट्यालेन्ट्सी पनि एकदम प्रशंसनीय ट्यालेन्ट्सी पनि छ, होइन, केपीको ट्यालेन्ट्सी भन्ने भने प्रशंसनीय छ।
ओके,
त त्यो प्रशंसनीय ट्यालेन्ट्सीलाई चाहिँ म्याक्सिमम् सदुपयोग गर्नुहोस् भनेर भन्नु बाहेक अरू चाहिँ भन्न सकिँदैन, होइन। म्याक्सिमम् प्रयोग गर्नुहोस् ट्यालेन्ट्सीलाई, तर त्यसको दुरुपयोग नहोस्, तपाईँको ट्यालेन्ट्सीको दुरुपयोग नहोस्, यो भन्न सकिन्छ हामीले।
हस्, अब ठिक छ, हस्, धन्यवाद, एकदम राम्रो। जस्तो दुईटा कुरा यहाँले के भनिसक्नुभयो भने पार्टीले जेनजी आन्दोलनका सन्दर्भमा जति पनि निर्दोष जेनजी मुभमेन्टमा सहभागी विद्यार्थीहरूको मृत्यु भयो, त्यस पछाडि अझ हत्या भयो भनेर भनिएको छ, त्यसमा पार्टीले आत्मआलोचना गरेर अगाडि बढ्नुपर्छ, उनीहरूका परिवारका सदस्यहरूलाई भेट्नुपर्छ, एउटा कुरा यो भन्नुभयो।
गर्नुपर्छ, मेट्नुपर्छ।
अर्को, जेनजी आन्दोलनभन्दा पछाडि केपी ओली जवाफदेही बन्नुपर्छ, जुन बन्नु भएको छैन। यो दुईवटा कुरा सल्लाह दिनुभयो।
एकदम एकदम एकदम।
अब एमाले चाहिँ सकिन्छ कि भन्ने चिन्ता छ, जोडजाम गऱ्यौँ भने बन्छ भन्ने अहिलेको तपाईँको स्टेटमेन्ट थियो। के गर्नुपर्छ सच्चिनका लागि, के गर्नुपर्छ जोडजाम गर्नका लागि, तपाईँको सल्लाह?
ए मेरो चाहिँ नेकपा एमालेलाई, नेकपा एमालेका अब नेकपा एमालेका एउटा त मतदान गर्ने जनता छन्, होइन, मतदान गर्ने शुभेच्छुकहरू जनता छन्। अर्को कुरो नेकपा एमालेका सङ्गठित पार्टी सदस्य छन्, होइन। अर्को नेकपा एमालेका कार्यकर्ता लेभलका मान्छे छन्, कार्यकर्ता छन्, अर्को नेता छन्, होइन। यो क्याटेगोराइज छ नि त यहाँ। यो क्याटेगोराइजभित्र आम जनताले गरेनन् भनेर भन्नै हुँदैन, आम जनताले गरेनन् भनेर हामीले भन्नै हुँदैन। आम जनतालाई त हामीले नेता बनाइदिएका छन्, होइन, बनाइदिएका छन्। विषय वा सन्दर्भमा उनीहरू हामीलाई चाहिँ माया गर्न पछि परेका छैनन्, होइन। समय सापेक्ष हामीलाई माया गरेका छन्। हामी बाँचेको जनताले बचाएको न हो, होइन। त्यो ऋण हामीले जनताको तिर्न सक्दैनौँ। त्यसकारण जनताले जतिखेर पनि हामीलाई सहयोग गर्न सक्दैनन्, जति बेला पनि जनताले सहयोग गर्न सक्दैनन् सर, हेर्नुहोस्, होइन। तर पार्टीको सङ्गठित सदस्य भएर जो बस्छ नि, होइन, ऊ एक स्टेप अगाडि बढ्नै पर्छ, एक स्टेप अगाडि बढ्नै पर्छ, विचार प्रचारमा नि बढ्नुपर्छ, कार्यक्रमिक रूपमा नि अगाडि बढ्नुपर्छ।
अनि कार्यकर्ता लेभलको मान्छे जनताका घर दैलोमै पुग्नुपर्छ, कार्यकर्ता लेभलको मान्छे जनताको घर दैलोमा पुग्नुपर्छ, जनतासँग घर घर होम टु होमै पुग्नुपर्छ, पुगेर काम गर्नुपर्छ।
ओके।
अनि जुन नेता लेभलको मान्छे छ नि, नेता लेभलको मान्छे जुन छ उसले राम्रो एड्रेस गरिदिनुपर्छ, राम्रो प्रशिक्षण गरिदिनुपर्छ, राम्रो शिक्षा दीक्षा दिनुपर्छ। त्योभित्र मार्क्सवाद लेनिनवादको एउटा के अरे शिक्षा दीक्षा भयो, जनताको बहुदलीय जनवादको एउटा शिक्षा दीक्षा भयो होइन, त्यो सान्दर्भिक। अब अर्को चाहिँ के भने सामाजिक सन्दर्भको कुरा पनि बुझाइदिनु पर्यो, ती पार्टी सदस्य ती कार्यकर्ताहरूलाई बुझाइदिनु पर्यो नेताहरूले होइन, राजनीतिक सन्दर्भलाई पनि राम्रोसँग बुझाइदिनु पर्यो र हामी कहाँ पुग्दैछौँ होइन, हाम्रो रणनीतिक लक्ष्यको बारेमा पनि हामी चाहिँ त्यही ढङ्गले अगाडि, जस्तै समाजवाद उन्मुख पार्टी, समाजवादको लागि हामी अगाडि बढ्दैछौँ होइन, के अरे समृद्ध नेपाल सुखी नेपाली भनेर चाहिँ हामी अगाडि बढ्दैछौँ होइन, त्यो समाजवादको नारा हो नि त्यो त होइन। त्यस्तो राम्रो नारा लिएर स्लोगान लिएर हामी जुन अगाडि बढ्दैछौँ त्यो स्लोगानको पोटेन्सियलिटी के हो, what is the potentiality of that's भनेर जनताको बिचमा चाहिँ नि नेताहरू चाहिँ पुगिदिनुपर्छ र प्रशिक्षण गरिदिनुपर्छ। त्यो भित्र नेताहरूभित्र पनि अब अध्यक्षहरू हुनुहुन्छ, केन्द्रका अध्यक्ष हुनुहुन्छ, उपाध्यक्षहरू हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ,
ओके। महासचिवहरू हुनुहुन्छ त्यहाँ। हो हो
महासचिवहरू हुनुहुन्छ होइन, अब सचिवहरू हुनुहुन्छ, उपसचिवहरू हुनुहुन्छ, के के हुनुहुन्छ नि केन्द्रका होइन, उहाँहरूको रोल विशेष हुनुपर्छ।
हो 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 हो। ओके।
उहाँको रोल विशेष हुनु, मैले सबैलाई भने नि होइन, उहाँहरूको रोल विशेष हुनुपर्छ। किनभने नेता सञ्चालन गर्ने त्यो टिम हो नि, जो सचिवालयको मिटिङ भन्छौँ नि हामी होइन, जो चाहिँ नि कार्यकारी प्रमुखहरूको साथीहरूको चाहिँ टिम भन्छौँ नि, त्यसले त्यसरी परिचालन गर्नुपर्छ।
हो हो।
त्यो मेरो पार्टीको मात्रै कुरो गरिनँ फेरि, यो हरेक पार्टी चलाउने मान्छेले नि, मैले जुन कुरो अहिले व्यक्त गरिरहेको छु, म मार्क्सवादी लेनिनवादी हुँ भनेर मात्रै होइन, तर म सोसल पनि मान्छे पनि हुँ, पोलिटिकल मान्छे पनि हुँ होइन, म चाहिँ जनता पनि हुँ, म नेता पनि हुँ, सबै थोक हुँ म होइन।
ओके। हस्।
तर मैले हुँ भनेर म दम्म घमण्ड कहीँ गर्दिनँ मैले त्यो, तर हुँ चेतनाको हिसाबले I am the leader होइन, चेतनाको हिसाबले मेरो चेतनाको स्तर उन्नत छ होइन।
ओके। हो
मैले अहिले पनि जनताको बिचमा गयो भने 10 मिनट पढाउन सक्छु, धेरै नभनौँ होइन, 10 मिनट पढाउन सक्छु।
हो
अब भनेपछि मलाई अरूले 10 मिनट पढाउन गाह्रो हुन्छ नि, त्यसकारण मैले त्यो दम्ब होइन, घमण्ड होइन, गर्वका साथ मेरो बोली जनताले सुनिदिन्छन् भन्नेमा अहिले पनि गर्व गर्छु मैले।
हो।
त्यसकारण जनता त्यसरी चलाउने, पार्टी सदस्य त्यसरी चलाउने, समर्थकहरू त्यसरी चलाउने, कार्यकर्ता त्यसरी चलाउने, अनि त्यसरी नेताहरू त्यसरी चलाउने, अनि चाहिँ नि पदासीनहरू जो छन् अध्यक्षदेखि लिएर मैले भने नि उहाँहरू फरक ढङ्गले चाहिँ नि योजनाकार बनेर होइन यसलाई चाहिँ पब्लिसिटी दिनुपर्छ।
हस् हस्। अब म लगभग तपाईँलाई अन्तिम प्रश्न गर्छु।
प्लिज।
तपाईँ अहिलेको समयमा पनि एमाले नै भएर बसिरहनुमा अब यो उमेर पुगिसक्यो, के पार्टी परिवर्तन गरौँ? कमसेकम अरू केही नभने पनि नेताज्यू नमस्कार भन्छन्, घरमा भेटघाट गर्नका लागि आउँछन्, सरसल्लाह लिन्छन्, भनिदिनुहोस् न भनेर भन्छन्, संवाद गर्न छलफल गर्न एउटा टाइम पास पनि भएको छ। यिनका गतिविधिले चित्त त बुझ्या छैन। अब यो उमेरमा आएर एमाले होइन अथवा अरू के अर्को कुनै पार्टी एबिसिडी हुँ भनेर पनि के भनौँ भन्ने लागेर हो कि एमाले हुँ भन्दा गर्वै लागेर हो?
म एमाले हुँ भन्ने गर्वै लागेर हो, मलाई गर्व छ, अहिले पनि गर्व छ।
अहिले पनि 23 गते बेलुका पनि, 23 गते बेलुका पनि, 23 गते बेलुका पनि, भाद्र 23 गते बेलुका पनि, भाद्र 23 गते बेलुका पनि।
किनभने नि गर्वै छ मलाई एमाले भन्ने। होइन, एमाले भन्ने सुन्नु, मैले अनुरोध गरेँ हजुरलाई, होइन, त्यहाँ पनि मैले गर्वै गरेको छु, तर कुन अर्थमा गरेको छु भन्नु न होइन।
हस्, कुन अर्थमा?
एउटा चाहिँ नि पार्टीभित्र, पार्टी त केपी ओलीको होइन नि, पार्टी त जनताको हो के है।
हो।
केपी ओली बाई the way ल, केपी ओली चाहिँ नि कमजोर हुनुभयो, एमाले कमजोर हुँदैन के?
प्यास मेटिएको अनुभूति हुन्छ?
छैन, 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 मेटिया छैन, मेटिया छैन।
प्यासीको राजनीतिक प्यास मेटियो कि मेटिएन? मेटिया छैन। अब तपाईँ आफूले
समाजवाद उन्मुख संविधान निर्माण गर्दा म खुब उत्तेजित थिएँ, बुझ्नुभयो नि। हामीले जुन संविधान बनायौँ नि, जस्तै म उत्तेजित चाहिँ नि एकदम आह्लादित भएको बेला राजासँग लडाइँ लड्न गइयो, राजा फालियो, पञ्चायतसँग लडाइँ लडियो, पञ्चायत फालियो, होइन? बहुदल ल्याइयो, बहुदलमा टेकेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइयो, संविधान सभाको माग गरियो, सब त्यहाँ संविधान सभा नै गरियो, दुई पटक निर्वाचन गरियो, त्यसले यत्रो संविधान निर्माण गर्यो, होइन? यसले चाहिँ जनताको हक अधिकारलाई यति स्थापित गर्यो, हरेक क्षेत्रमा स्थापित गरेर गएको छ, होइन? यति धेरै जीवनमा राजनीति गरेको ठाउँमा कहीँ पनि असफल नभएको हुँ म भनेर मैले भन्न सक्ने मान्छेभित्र म पर्छु।
हस्।
कुनै ठाउँमा पनि म असफल छैन। मैले जहाँ राजनीति गरेँ, जहाँ चाहिँ मैले खुट्टा टेकेँ त्यो ठाउँ सफल छ। इमानको हिसाबले पनि सफल छ, होइन? स्वाभिमानको हिसाबले पनि सफल छ, होइन? राजनीतिक हिसाबले पनि सफल छ। सगर्व मैले यो भन्न सक्छु।
हस्, यो समय संवादका लागि धेरै धेरै धन्यवाद छ। जेनजी आन्दोलन पछाडि एमाले कसरी सुधारिएर अगाडि बढ्नुपर्छ, के के गल्ती गर्यो भन्ने कुरा एमालेका नेताहरूले आत्मसमीक्षा आत्मआलोचना नगरेको देखे पछाडि कोही एकजना नेताले त गर्ला नि भनेर मैले तपाईँलाई यति बेलाको समयमा अन्तर्वार्तामा बोलाएको हुँ।
ठिक छ, धन्यवाद छ, धेरै धन्यवाद छ, खुसी लाग्यो एकदम।
समय संवादका लागि धेरै धेरै धन्यवाद छ। हस् हस्, thank you, thank you.
हस्।